नमस्कार, तपाईहरूलाई कथा चौतारीको नयाँ कथामा हार्दिक स्वागत छ। फेरि पनि हामी तपाईमाझ एउटा नयाँ कथा लिएर आइसकेका छौं। आज भवानी भिक्षुको कथा त्यो फेरि फर्कला लाई थोरै परिमार्जित गरेर ल्याएका छौं। अब कथा सुरु गरौं। पहाडका काखहरूमा कथा आफै हुर्कन्छन्। हावाले बोकेको सुस्केरो, खोलाको अविराम गर्जन र साँझपख डाँडामाथि फैलिने नीलो अँध्यारो, यी सबै मिलेर त्यहाँका मानिसका जीवनलाई लोककथामा रूपान्तरण गर्छन्। यस्तै एउटा कठोर दुर्गम पहाडी बाटोको छेउमा, मानौ पृथ्वीले आफैलाई बिसाउन रोकेको ठाउँमा एउटा सानो भट्टी पसल उभिएको थियो। भट्टी पसल नामले सानो, तर त्यहाँ थामिएका थिए कति यात्रीका थकाई, कति अपरिचित सपनाहरू र कति अधुरा विदाईहरू। त्यो भट्टी कुनै नक्सामा थिएन, न त कुनै ठूला बाटोले त्यसलाई चिनेको थियो, तर पहाडका खोल्सा, घुम्ती र उकालाहरूले त्यसलाई आफ्नै कथा जस्तै समातेका थिए। त्यही भट्टी पसलमा बस्थिन् एउटी बुढी आमा र उनकी छोरी सानी। सानीको उमेर यौवनको पहिलो सिँढीमा टेक्दै थियो। त्यो उमेर जहाँ न बालापन पूर्ण छुट्छ, न जवानी पुरै फुल्छ। उसका गालामा पहाडी हावाले कोरेको प्राकृतिक लाली थियो, आँखामा नबोलेको जिज्ञासा र मनभित्र नबुझिएको कुनै कुराको हलचल। सानी दिनभरि आमासँगै भट्टीको काम गर्थी। कहिले आगो बाल्थी, कहिले गाग्री बोकेर पानी ल्याउँथी, कहिले यात्रुहरूका थाकेका आँखामा हेरेर मौन प्रश्न बुझ्ने प्रयत्न गर्थी। उसले संसार धेरै देखेकी थिइन्, तर संसार उसकहाँ बाटो भएर आइरहन्थ्यो। त्यो साँझ पनि अरू साँझ जस्तै थियो। सूर्य पश्चिमका पहाड पछाडि मुख लुकाउँदै थियो, तर उसको रातो लाज अझै डाँडाका टुप्पाहरूमा फैलिरहेको थियो। खोला अविराम गाइरहेको थियो, मानौ उसलाई मानव पीडा, आशा, निराशासँग कुनै सरोकारै थिएन। सानी भट्टीको ढोकामा उभिएर तलतिर हेर्दै थिइन्। उकालो बाटो आज असाध्यै सुनसान थियो। आँखाले भेटेसम्म मान्छे त के, मान्छे जस्तो देखिने धब्बा समेत थिएन। अचानक त्यो सुनसान बाटोमा एउटा आकृति देखा पर्यो। पहिला त धुलोको छाया जस्तो, पछि मान्छे हो कि जस्तो, अझ नजिकिँदा थाहा भयो, एकजना यात्री। मधेसबाट उकालो लाग्दै आएको थाकेको यात्री। उसको चालमा यात्राको बोझ थियो, आँखामा लामो बाटोको धुलो। उसले भट्टी नजिक आइपुगेर सोध्यो, "यहाँ बास पाइन्छ?" सानी अलि झस्किइन्। यसरी अकस्मात प्रश्न सुन्दा उसको मन अझहिलो हुन्थ्यो, तर उसले सहजताका साथ भनिन्, "कुन्नी, आमासँग सोध्नुपर्छ।" यात्री अलमल्लमा पर्यो। "आमा? तिम्री आमा को हुन्? कहाँ छिन्?" सानीले पर्वतमा गुन्जिने गरी बोलाइन्। "आमा, ए आमा!" स्वर पर्वतका कुना काप्चामा गुन्जियो, तर क्षणभर कसैको उत्तर आएन। अन्तत सानी भित्र गइन् र अलि बेरपछि एउटी झुकेकी बुढी आमालाई लिएर बाहिर आइन्। "लौ आमा, यिनै हुन्," सानीले भनिन्। बुढी आमाले यात्रीलाई माथिबाट तलसम्म नियालिन्। त्यो नजरमा कुनै आतिथ्यभन्दा बढी सावधानी थियो। यात्रीले आफ्नै कथा सुनायो। भरिया बुढो भएको, बाटो गाह्रो भएको, चितलाङ पुग्ने योजना बिग्रिएको। "यो भट्टी पसल हो?" उसले अलि शङ्कासाथ सोध्यो। "हो," बुढी आमाले छोटो उत्तर दिइन्। सानी भने उत्सुक थिइन्। "भट्टी भए पनि के भयो र? छेउको कोठा सफा छ।" त्यो एउटा क्षण थियो। त्यही क्षणले सानीको जीवनमा एउटा नदेखिने डोरो बाँधिदियो। यात्रीले कोठा हेर्ने इच्छा व्यक्त गर्यो। सानी अघि अघि लागि। लिपपोत गरिएको कोठा, सुकुल, माटोको गन्ध सबै उसलाई सामान्य लाग्यो। "लालटिन छ?" यात्रीले सोध्यो। "छ," सानीले झट्ट भनिन्। अन्तत यात्रीले त्यहीँ बास बस्ने निधो गर्यो। भरिया पनि आइपुग्यो। उसको गुनासो, पसिना र साससँगै त्यो साँझ अझै गहिरो बन्यो। सानी चुपचाप ती सबै हेर्दै थिइन्। उसको अनुहारमा उत्सुकता, अलिकति डर र अनाम आशा मिसिएको थियो। भान्साको कुरा आयो। चामल, दाल, घिउ, तरकारी सबै सानीकै काँधमा आइपुग्यो। ऊ उकालो ओह्रालो गर्दै सामान ल्याइन्। यात्रीले त्यो केटुलाई हेर्दै सोच्यो, बाहिरी रूप गरिब थियो, तर आँखामा जीवन थियो। सानी फेरि सोधिन्, "भुटुन र दाउरा चाहिन्छ कि? नुन, तेल?" यात्री मुस्कुरायो। "ए, यो त बिर्सेकै रहेछ।" सबै व्यवस्था मिलाएर सानी आफ्नै कोठामा फर्किन्। आमासँग थोरै खाइन्। ढोका भित्रबाट थुनेर ओछ्यानमा पल्टिन्।
तर निन्द्रा आएन। बाहिर खोलाको गर्जन थियो, भित्र उसको मनमा अनगिन्ती प्रश्नहरू। के उहाँले भात पकाउन जान्नुहुन्छ कि? के कसैले उहाँलाई पर्खिरहेको होला कि? किन यति फरक लाग्दैछ यो साँझ? त्यही सोच्दै गर्दा उसले तलबाट खटपट सुनी। उसको मुटु छिटो छिटो धड्कन थाल्यो। सानी उठी, टुकी बालेर बिस्तारै तल ओर्ली। यात्रीको कोठातिर हेरी। त्यो गहिरो निन्द्रामा थियो, शान्त, निश्चिन्त। त्यो दृश्यले सानीको मनमा अजीबको हलचल ल्यायो। न त त्यो डर थियो, न त खुसी, कुनै नाम नदिएको अनुभूति। ऊ चुपचाप माथि फर्की, ओछ्यानमा लडी, आँखा बन्द गरी, तर मनले एउटा प्रश्न बोकेर सास फेरिरह्यो। यो यात्री फेरि फर्कला कि? त्यही प्रश्नसँगै पहाडको रात झन गहिरिँदै गयो।
पहाडमा रात बित्यो। सानीको जीवनमा भने त्यो रात केवल रात रहेन, त्यो एउटा बिउ बन्यो जो माटोभित्र लुकेर समयसँगै उम्रिन थाल्यो। यात्री बिहान सबेरै उठेर गयो। न कुनै ठूलो विदाई, न कुनै सम्झनाको वाचा। भट्टीको ढोका उग्रियो। खोलाको आवाज उस्तै थियो, तर सानीको भित्र केही बदलिसकेको थियो। उकालो बाटोमा सानी उभिएर हेर्दै थिइन्। यात्रीको आकृति पहाडको मोड पछाडि हराएपछि पनि उसका आँखाले अझै त्यो बाटो छोड्न मानेनन्। ऊ फेरि फर्कन्छ होला, यो विचार उसले शब्दमा त कहिल्यै भनिनन्, तर त्यो विचार उसकै सास जस्तै भएर बस्न थाल्यो। यात्रीले जानु अघि भनेको थियो, 15 दिनभित्रै फर्किनु पर्ला। त्यही 15 दिन सानीको जीवनमा कुनै पर्व झैँ आयो। पहिलो दिन उसले बाटो धेरै हेरेन, दोस्रो दिन अलिकति, तेस्रो दिनदेखि भने हरेक आवाज, हरेक छायामा ऊ यात्री खोज्न थालिन्। गाईलाई घाँस काट्न जाँदा ऊ अनायासै पहाडको टुप्पोसम्म पुग्थे, भारी भुइँमा राख्थे, ढुङ्गामा बस्थे र नेपालबाट आउने बाटोतिर टोलाउँथे। आफ्नै मनसँग कुरा गर्थे, आज त पक्का आउँछ, यही बेला, यही घडी। बाटोमा कोही देखिए उसको मुटु उफ्रिन्थ्यो, तर त्यो अरू नै कोही हुन्थ्यो। त्यस दिनको साँझ ऊ निराश भएर फर्किन्थिन्, तर निराशाभित्र पनि एउटा सानो आशा बाँकी रहन्थ्यो। 15औं दिन आउनु अघि नै सानीको निन्द्रा उडिसकेको थियो। रातको 3 बजेतिर ऊ ढोका खोलेर बाहिर निस्की, जुन आकाशमा हाँसिरहेको थियो। खोलाको आवाज मानव स्वागत गान बनेको थियो। आज आउँछ, उसले आफैलाई भनिन्। सूर्य उदायो, पहाड सुनौला भए, तर बाटो उस्तै सुनसान। दिन ढल्दै गयो, साँझ आयो, रात पर्यो, तर यात्री आएन। त्यही साँझ सानीको जीवनमा एउटा वाक्य स्थायी भयो, त्यो आएन। त्यसपछि दिनहरू बग्न थाले। एक 15 दिन, अर्को 15 दिन। प्रतीक्षा क्रमशः आदत जस्तै बन्न थाल्यो। उसले काम गर्न छोडिनन्, हाँस्न छोडिनन्, आमाको सेवा गर्न छोडिनन्, तर मनको कुनै कुनामा एउटा ढोका खुलै थियो। केही महिनापछि सानीको विवाह तय भयो। गाउँकै चलन थियो। कसैले उसको मन सोधेन, उसले पनि कसैलाई केही भनिन। विवाह भयो, डोली उठी, उनी लोग्नेको घर गइन्। नयाँ घर, नयाँ सम्बन्ध, नयाँ कर्तव्य। ऊ असल बुहारी बनी, असली पत्नी बनी। कसैले उसमा कुनै अस्वाभाविकता देखेन। तर रात परेपछि जब सबै सुत्थे, सानीको मनमा उही बाटो आइपुग्थ्यो। यदि ऊ फर्किएको भए? यो प्रश्न कुनै उत्तर खोज्दैनथ्यो, तर यो प्रश्न मुटुलाई चिमोटिरहन्थ्यो। सानीलाई थाहा थियो, ऊ पतिकी पत्नी हो, तर ऊ केवल पत्नी मात्र होइन। ऊ छोरी हो, बुहारी हो, आमा बन्ने तयारीमा रहेको एक नारी हो। नारीको हृदयमा कति तह हुन्छन्, कति ममता हुन्छन्, कति अनकहे आवाज हुन्छन्, त्यो नारी स्वयंलाई पनि पुरै थाहा हुँदैन। सानीको हृदयमा यात्रीप्रति कुनै पाप थिएन, कुनै छल थिएन। त्यो केवल पहिलो यौवनको पहिलो अनाम स्पर्श थियो। समयले धेरै कुरा बदल्यो। आमा बितिन्, सानी फेरि माइत फर्किन्। त्यही पुरानो भट्टी, त्यही बाटो, त्यही खोला। तर सानी अब त्यो सानी थिएनन्।
उसको आँखामा समयको छाया थियो, मनमा दीर्घ प्रतीक्षाको थकान। तर प्रश्न उस्तै थियो, त्यो फेरि फर्कला? नेपालबाट हजारौं यात्री आए गए। कसैको अनुहार उस्तै लाग्थ्यो, कसैको चाल उस्तै देखिन्थ्यो। हरेक पटक उसको मुटु एकछिनलाई आफ्नो ताल बिर्सिन्थ्यो। तर त्यो यात्री कहिले आएन। समयले सानीको यौवन तानेर लग्यो, कपालमा चाँदी छर्यो, छालामा रेखा कोर्यो, तर त्यो प्रश्न अझै बाँचिरह्यो। सानी अब प्रतीक्षामै बाँचिरहेकी थिइन्। प्रतीक्षा नै उसको जीवन बनिसकेको थियो र पहाड, खोला, बाटो सबै त्यो प्रतीक्षाका साक्षी थिए।
समय कसैको प्रतीक्षा गर्दैन। पहाडले न युवावस्था सम्झिन्छ, न आँसु गन्दछ। खोला उस्तै बगिरहन्छ, जसरी सानीको जीवन बगिरह्यो। अब सानी त्यो पुरानै सानी थिइन। यौवन उसको शरीरबाट बिदा भइसकेको थियो। कपालमा सेता धागा देखिन थालेका थिए। आँखामा भने अझै त्यो नैराश्यको उज्यालो बाँकी थियो, आशा मरेको उज्यालो। भट्टीपसल उस्तै थियो, तर ढोकामा उभिने स्त्री बदलिसकेकी थिए। कहिलेकाहीँ साँझको धमिलोपनामा ऊ द्वारमा उभिएर बितेका दिनहरूलाई पानी झैँ बग्न दिन्थे। कतिपटक यस्तै साँझमा उसले त्यो यात्री आएको देखेकी थिए, तर त्यो केवल कल्पना हुन्थ्यो, आशाले जन्माएको छाया। त्यस दिन पनि साँझ उस्तै थियो। पसल उठाइसकेपछि सानी द्वारमा उभिएकी थिए। आकाश अलि निलो, खोला अलि गम्भीर, हावामा अनकही थकान मिसिएको। त्यही बेला बाटोमा एउटा आकृति देखा पर्यो। पहिला त सानीले ध्यान दिइनन्, तर आकृति नजिकिँदै जाँदा उसको मुटु एकाएक भारी भयो। किन यति चिने जस्तो लाग्यो? आकृति अझै नजिक आयो। ढुङ्गामा बसेर उसले सोध्यो, यहाँ बास पाइन्छ? सानीको शरीर अकस्मात कठोर भयो। त्यो स्वर, त्यही स्वर। उसको आँखा अगाडि समय पछाडि फर्किन थाल्यो। पहाड, भट्टी, टुकी, यौवन, पहिलो धड्कन, सबै एकैपटक। यात्रीले फेरि सोध्यो, यहाँ बास पाइन्छ कि पाइँदैन? सानीले लामो सास फेरी, आँखा आकाशतिर लगी, अत्यन्त कष्टका साथ भनिन्, पाइन्छ। भरियाहरू कता छन्? यात्री ढुङ्गामा बस्दै हाँस्यो। आउन लागेका छन्। धेरै दिन भइसक्यो मधेसबाट नेपाल गएको। आज बल्ल फर्कन लागेको। नेपाल जाँदा पनि यहीँ बसेको थिएँ, आज पनि यहीँ बसौँ भन्ने लाग्यो। उसले वरिपरि हेर्दै भन्यो, खोइ त बुढी आमा र सानी, सानी चाहिँ त तिमी नै हौ कि? त्यो क्षण सानीको हृदयमा वज्रपात भयो। यात्रीका शब्दहरू उसको भित्र बाढी बनेर पसे। उसले बिस्तारै भनिन्, अँ, सानी मै हुँ। यात्री मुस्कुरायो। उसको मुस्कानमा कुनै अपराधबोध थिएन, केवल सहजता थियो। हो र? तर तिमी त बुढी नै भइसकी छौ। त्यो वाक्य सानीको जीवनको अन्तिम घन्टी। उसले आफ्नै हात हेरी। छाला खुम्चिएको थियो। समयले चोरिसकेको थियो सबै कुरा। त्यो बुझ्न धेरै समय लागेन। प्रतीक्षासँगै जीवन पनि बितिसकेको रहेछ। सानीको शरीर थाक्यो। ऊ द्वारमै थचक्क बसी। त्यो रात यात्री फेरि त्यही भट्टीमा सुत्यो, निश्चिन्त, निर्दोष। बिहान उसले फेरि बिदा लियो, कुनै विशेष सम्झना बिना। तर सानी, सानीभित्र केही बाँकी रहेन। उसको जीवनको उद्देश्य त्यही एक वाक्यले खाइदियो, तर तिमी त बुढी नै भइसकी छौ। त्यसपछि उसको प्रतीक्षा पनि मर्यो, प्रश्न पनि मरे। अब उसले बाटो हेर्न छोडी, आशा टाङ्न छोडी। त्यो प्रश्न जसले उसको जीवनभर सास दिएको थियो, त्यो फेरि फर्कला?
अन्ततः मौन अन्धकारमा विलुप्त भयो र पहाड उस्तै उभियो, खोला उस्तै बगिरह्यो। लोककथा भनी त्यहीँ जन्मियो। कथा चौतारीमा आजको कथा कस्तो लाग्यो? तल कमेन्टमा प्रतिक्रिया दिनुस् है। हवस्, अब नयाँ कथामा भेटौँला है त। आजलाई बिदा दिनुहोस्। शुभ दिन।